अनि त्यो केटी चाहिँ आएर एकचोटि यहाँ मेला लाग्छ, रमाइलो मेला भन्ने, त्यो मेलामा पनि आएर त्यो केटाको घर 5-6 दिन बसेर।
हो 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 हो। मदन शाही र लालबहादुर खड्का दुईजना हुनुहुन्छ, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। उहाँहरू नवराज सँगसँगै जानुभयो र त्यहाँ घटना घटिसकेपछि गाउँलेहरूले जब लखेट्न थाले उहाँहरू पनि भाग्नुभयो। भागेर ज्यान बचाउन सफल ऊ दुई युवाहरूले के भन्नुहुन्छ त यो घटनाको वास्तविकता, खास किन जानुभयो, के भयो, यसको बारेमा हामी कुरा गर्दैछौँ। म मदनजीसँग कुरा गर्छु। मदनजी, तपाईँहरू सुरुमा तपाईँ कहाँ हुनुहुन्थ्यो, साथीले कहाँबाट बोलायो, त्यति धेरै जम्मा कहाँबाट हुनुभयो?
सर म घरमा बसिरहेको थिएँ, एक्कासी नवराजले फोन गरेर मलाई बोलाएको।
हजुर हजुर।
अनि हामी 10 जना जाजरकोटदेखि हिँडेको, अनि 9 जना चाहिँ धल्लामा भेटेको।
ए भन्नाले उहाँहरूले तपाईँहरू 10जना आउनुभयो, बिचमा फेरि अरू 10जना जति हुनुभयो,
अरू साथी 9 जना बिचमा थपियो।
थपिनुभयो। उहाँले के भन्नुभयो तपाईँलाई, नवराजीले के भनेर बोलाउनु भयो तपाईँलाई?
हामीलाई केटी ब्याउली लिन जाउँ भन्दा चाहिँ बोलाएको।
ए केटी लिन जानुपर्छ, आज मैले केटी निकाल्ने कुरो भयो भनेर भन्नुभयो।
भन्यो।
अनि 9जनालाई पनि त्यही भनेर नवराजले पहिला खबर गरिसक्नु भएको रहेछ होइन त?
9 जनालाई पनि त्यही भनेर खबर गरिसक्यो।
तपाईँहरू आउँदा बिचमा के कस्ता कुरा भए? जस्तै पहिला पनि झगडा परेको रहेछ त्यो गाउँमा होइन, तपाईँ हुनुहुन्थ्यो या हुनुहुन्थेन, नवराजीहरू पक्रेर प्रहरीले बुझाएको भन्ने पनि छ। बिचमा केही लफडा हुनसक्छ है, ल साथी हो अलिकति तयारी गरौँ, फेरि कहिले भन्दा हामीलाई आक्रमण गर्न सक्छन् भन्ने खालका किन कुराकानी भयो कि भएनन् बिचमा?
त्यस्तो झगडा सगडा पर्छ भन्ने भइदियो त हामी सचेत भएर हिँड्थ्यौँ होला सर।
एकदम एकदम त्यो केही शङ्कै भएन तपाईँहरूलाई?
हामीलाई होइन, हामीलाई केही शङ्कै थिएन, गाउँलेहरू कोही पनि थिएन। एक्कासी कहाँदेखि आयो आयो 300-400 जना।
ए भन्नाले तपाईँहरूलाई त्यहाँ गाउँ पस्दा पनि मान्छेहरूको भेला केही थिएन त्यो बेला?
केही पनि गाउँमा केही पनि थिएन, एउटा केटीको मम्मी थियो, त्यति मात्रै थियो त्यहाँ।
सुरुमा तपाईँ कहाँ पुग्नुभयो? त्यो केटीको घरमै पुग्नुभयो कि
घर होइन, घर मुनि बाटो, घर मुनि बाटो थियो, बाटो बाटोदेखि हिँडेको हामी।
बाटो बाटो हिँड्नुभयो?
हजुर, रोड
अनि जस्तै केटी लिन भनेर गएपछि बिचमा नवराजीले फोन गरिराख्नुभयो किन केटीलाई, जना भन्नाले हामी आउँदैछौँ त कहाँ छस्, अलि यता आइज भन्ने खालको त्यस्ता गफ भए?
त्यो सर हामीसँग हिँडेकै थिएनौँ नवराजसँग।
ए भन्नाले नवराज अलि अगाडि, तपाईँहरू अलि पछि, त्यसरी चाहिँ हिँड्नुभयो।
सर हामी अगाडि पछाडि ग्यापमा थियौँ।
अब मलाई थोरै घटनाको बारेमा बताइदिनुहोस्। तपाईँहरू ठ्याक्कै कहाँ हुँदाखेरि होइन, एक्कासी तपाईँहरूबाट पछाडिबाट आक्रमण भयो कि होइन, अगाडि धेरै जम्मा भएको देख्नुभयो कि कस्तो भयो, यो बारेमा बताइदिनुहोस् न।
एक्कासी केही पनि थिएन, हामी एक्कासी पानी खाएर झरेको एउटा ढुङ्गामा बसिरहेको थियौँ यहाँ माथि।
भन्नाले तपाईँहरू यहाँ आइसकेपछि हो मदनजी तपाईँहरूलाई आक्रमण भएको?
ऊ यहीँ माथि, यहाँ एक्कासी यहाँ गाउँदेखि झरेपछि एक्कासी यहाँ आउँदा चाहिँ हामीलाई आक्रमण भएको।
ए गाउँ त्यहाँ केटीको घरमा पुगेर तल झरिसकेपछि यही जहाँ देखिराखेको छ बाटो होइन, त्योभन्दा माथि ढुङ्गा छ होइन, त्यहाँ बसेको बेलामा
तल झरिसकेपछि आक्रमण भएको हामी। हो सर, हो त्यहाँदेखि चाहिँ त्यहाँ बसेको बेला एक्कासी अब जाउँ भन्दाखेरि एक्कासी माथिदेखि हल्ला हो हल्ला।
तपाईँहरू घर जाने तयारी गर्दै हुनुहुन्थ्यो,
हामी घर जाउँ भन्दा हिँड्नै लाग्यो, एक्कासी हो हल्ला आएर ढुङ्गा सुङ्गा आएर एक्कासी हामी गएको।
माथिबाट ढुङ्गाले आक्रमण गरे पहिला सर।
हो सर,
अनि जस्तै गाउँलेहरूले केही हात हतियार लिएर आएको होइन, त्यस्तो थियो किन मदनजी?
आँसी थियो, दुईवटा आँसी थियो सर, अरू त मैले देखेन, दुईवटा आँसी चाहिँ मैले देखेको सर।
सुरुमा कसलाई आक्रमण गरे उनीहरूले?
अब सर आफ्नो आफ्नो ज्यान बचाउनु लाग्यो, अब अरू त मतलबै भएन नि, अरू साथी को कता को कता कसलाई के गर्ने, आफ्नो आफ्नो ज्यान बचाउनु
बचाउने मात्रै ख्याल भयो होइन, माथिबाट ढुङ्गा बर्सेपछि तपाईँहरू भाग्न थाल्नुभयो। सुरुमा तपाईँहरू त्यहाँ माथिबाट बस्नुभयो, आएको बाटो चाहिँ कुन हो? तपाईँहरूले यो देखिराखेको छ नि
हातले देखाउन केटा देखिरहेको छु त्यो बाटो,
भन्नाले त्यहीँनिर
उ त्यो घरदेखि
ऊ यो छ नि, यो पोल नदी
घर,
पोलदेखि हो, त्यो पोलदेखि सिधा
छ नि, हो पोल
हजुर हजुर,
सिधा हुँदै यो खोलोसम्म
नदीको।
त्यहाँबाट हाम फाल्नुभयो।
आएको।
सबै 19 जना नै त्यहीबाट आउनुभयो?
त्यो बाटो आएर आधा यता बिचदेखि आधा यतादेखि झऱ्यो, हामी आधा यतादेखि झरेको हामी।
ए अनि त्यसो भए त्यहाँ आएर तपाईँहरूसँग उनीहरूले वाद विवाद गर्ने भन्दा पनि अगाडि आक्रमण गरे, तपाईँहरूले कसरी ज्यान?
वाद विवाद त सर हुँदै भएन त्यहाँ। वाद
ए
बोल्नुभन्दा अगाडि ढुङ्गा हानिरहेको थियो क्या, बोल्नुभन्दा अगाडि ढुङ्गा हाने,
विवाद भन्ने कुरा त्यहाँ ढुङ्गा बोल्नुभन्दा अगाडि त्यहाँ आक्रमण भइरहेको छ त्यहाँ हामीलाई।
ए ए ए
अनि त्यसपछि सबै भागे क्या।
तपाईँहरू त्यहाँ गएर केटीलाई जिस्काउने अथवा त्यहाँ कोही मान्छेहरूसँग त्यस्तो केही त झगडा परेन नि पहिला सुरुमा?
केटी जिस्काउने त्यहाँको हामीले कुकुरलाई सुद्धा छोएनौँ, बोलेनौँ पनि, त्यहाँको कुकुरलाई सुद्धा बोलेनौँ पनि, हामी कुकुरलाई हट पनि भनेनौँ हामीले।
अनि गाउँका अरू कसैलाई खोजेको त होइन नि? उनीहरूले के भनेका छन् भने विनोद नामको केटालाई खोज्दै आएका थिए यिनीहरू भनेर भन्नु।
खोजेकै थिएन, कसको घर थियो, घर घरमा। अब आरोप लाउन त जे पनि हुन्छ नि, त्यो जनार्दन शर्माले हाम्रो जिल्लाको मान्छे होइन अरे, अब त्यो आफ्नो जिल्लाकोलाई ठुलो बनाएर के हुन्छ फेरि? हाम्रो जिल्लाको कुकुर हो अरे, आफ्नो जिल्लाकोलाई बचाएर आफ्नो अर्काको जिल्लाकोलाई मारिदिने।
तपाईँसँग थोरै कुरा गर्छु। जस्तै नदीमा हाम फाल्दा तपाईँहरू कतिजना हुनुहुन्थ्यो? तपाईँहरू यता घर यता करस आउँदाखेरि?
नदीमा छजना जतिले चाहिँ हाम फाले होइन, अरूले चाहिँ हाम फाले होइन जस्तो लाग्छ।
ए ए तपाईँहरू क्रस गरेर आइपुग्नु भयो नि त यता होइन?
यता आएको बेला पनि सबभन्दा लास्ट म थिएन, मेरोभन्दा पछाडि चाहिँ कोही थिएन।
कति बेला? ए ए ए अरू अलि अगाडि आइसकेका थिए 4जना 5जना आइपुग्नु पनि यता होइन त?
पाँचजना आइपुग्यौँ। पाँचजना नै एकजना चाहिँ पहिले आइसक्यो, हिजो लास्ट भेट्यो नि जो, त्यो चाहिँ अघि नै आइसकेको थियो।
ए ए हो,
यो टापु छ नि जो, यो टापुमा पहिले नै पुगिसक्यो ऊ। हामी आधा नै आधा दिन भर्खर भर्खर भेरीमा झर्न लागेको बेला त्यो यहाँ पुगिसकेको मान्छे हो।
ए ए उसलाई धेरै चोटपटक थियो जो अस्ति लास भेट्यो भनिएको छ नि, अरे हिजो मात्रै।
हिजो त्यसलाई चोटै लागेको थिएन कि, चोटै लागेको थिएन, सबभन्दा अघि आएको थियो।
हात बाँधेर फालेको थियो,
भन्नाले नदीमा भएको मान्छेलाई पनि लगेर फेरि पिटे भन्ने हो।
ऊ हाम फाल्यो, ऊ टापुमा अघि नै पुगिसक्यो क्या, हामीभन्दा अघि 6जना मध्ये अघि नै पुगिसकेको मान्छे हो क्या ऊ।
अँ मैले बुझेँ, हजुर हजुर। त्यही त, त्यसलाई चाहिँ फेरि उनीहरूले लगेर छोपेर पिटेर घाइते बनाएर फालिदिएको जस्तो अनुमान छ कि के छ त अनि?
कसैले अब छोपेर लगाएर हान्यो।
अँ सर त्यही नै हो।
किनभने उहाँ त अगाडि आइपुग्नु भयो, तपाईँहरूभन्दा नि अगाडि आया मान्छे, फेरि तपाईँहरूभन्दा पछि नै उही नै अहिले मृत अवस्था भेटिनु भएको छ भनेपछि त उहाँलाई मारेर फालिदिए होइन त पछि।
अँ सर, धेरै अघि आइसकेको मान्छे म। मारेरै फालेका हुन्छ।
घटनामा तपाईँ पनि हुनुहुन्थ्यो होइन, त्यहाँ कस्तो भयो? नवराजकै कुरालाई जोडेँ मैले, नवराजलाई अलि टाउकामा कुटिराखेको मारिराखेको अवस्था देखिएको थियो भनिएको छ, त्यो देख्न पाउनुभयो किन तपाईँहरूले?
त्यहाँ साथीहरूलाई पनि सोद्धाखेरि न एउटा सबैले के ब्याउलो ब्याउलो कहाँ छ, ब्याउलालाई मार्नुपर्छ भनेर सबैले हान्दै नै छोड्दै अनि ब्याउलो पछि गएको थियो अरे क्या सबैजना।
ए ए भन्नाले तपाईँहरू 19 जना मध्येमा उनीहरूको टार्गेट नै बेहुलातिर थियो, कहाँ छ त्यो केटो भन्दै होइन त, नवराजलाई खोज्दै।
ब्याउलो नै थियो। अँ अँ
फर्स्टमा पनि त्यही भनिरहेको थियो, माथि त्यो केटीको आमाले पनि त्यही भनिरहेको थियो, त
के भनिरहेको
ए ए ए
डुम फेरि किन आइस,
थियो के?
हजुर
यता फर्किनु,
त
हजुर हजुर
यता फर्किनु, हो,
डुम आज फर्केर जान्नस्, त डुम आज यो डुमलाई यहीँ मार्नुपर्छ, त्यो वडा अध्यक्षलाई फोन गर, 5वटा गाडी मगा, त्यही आन्टीले भन्यो, आइमाईले भनेको थियो।
हजुर। ए
हामी त त्यो केही पनि मतलब भएन, एक्कासी हामीलाई त केही हान्लान् कुट्लान् भन्ने त हामीलाई केही सोच्नै थिएन क्या। सोच भए त हामी भाग्थ्यौँ होला, लुक्थ्यौँ होला, हामीलाई सोच्नै थिएन मलाई।
आउँदै आउँदैन थियो मलाई।
एक्कासी वार हुँदाखेरि हामी भूत हलपत्तेको छ, पौडी खेल्नै आएको हामी।
तपाईँ पौडी खेलेर आउनुभयो यता, पौडी खेलेर ज्यान बचाउनु भयो नि त।
त्यही पौडी खेलेर पानी खाएर आएको पनि तर्दा आउँदा पनि अब यता हाम्रो जिल्ला पनि पुगेर त्यहीँ पनि कुटिरहेछन् हामीलाई।
दुईजना आएको।
अब
ए भन्नाले यहाँ कहाँनिर आइपुग्नु भएको थियो तपाईँहरू? ऊ त्यो भागमा होइन, त्यो टापुमा?
यहीँ ढाउला
ए यहीँनिर आइपुग्नु
यो त अब
यहाँ त यता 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 हाम्रै जिल्लामा पुग्दा पनि तिनीहरू यहाँ आएर उता त्यो ढुङ्गा हानिरहेको थियो।
भयो।
अनि म आउँछु यता नआऊ भनेर म डरले अनि फेरि यता आएर तिनीहरूले फेरि यतै कुटेको मलाई।
ए अनि उता हामी मटेला गएर कुरा बुझ्दाखेरि के भनिएको थियो भने अलिकति उनीहरूको ग्याङ यता खोलापारी पनि आइसकेको थियो, खोलापारी आएका केटाहरूलाई पनि ढुङ्गाले हानेर चाहिँ मारेर खोलामा खसाले भन्ने भन्नुभयो कि मटेलामा हामी त्यहाँ पुग्दा तपाईँहरूको साथीहरूले।
त्यही नै हो सर, त्यही नै हो सर।
हो त्यही नै हो?
त्यही नै हो। अब कसरी चाहिँ आफै हात बाँधेर कोहीले पागल हो त्यो आफै हात बाँधेर दुइटा
त्यति
नै मैले भन्न खोजेँ यतातिर पनि उनको ग्याङ थियो भन्ने छ हो?
पछाडि हात बाँधेर हाम फाल्छ त्यो रुकुमतिरको सर।
यतातिर यो खोला रुकुमतिरका मान्छेहरू यता पनि आएर
अनि हामीलाई
हामीलाई हान्ने नै
बसिसकेका थिए भन्ने कुरा छ।
हान्नेवाला रुकुमको रुकुम नै हो। हामी यो हाम्रो जाजरकोट जिल्लाको हाम्रो उताबाट हाम्रो अर्को ठाउँको आएर हामीलाई यहाँ कुटेको, फेरि तरिसकेपछि नै हामीलाई कुटेको तिनीहरूले।
यहीँ आएर हाने, यहीँ आएर कुटेको
त्यस्तो लकडाउनको बेला हामी चाहिँ त्यहाँ गयो, तिनीहरू चाहिँ कसरी आए भन्ने हो क्या। हामी पनि पलानी नै थियो सर।
प्लानिङ थियो जस्तो भयो नि त। तपाईँहरू त्यहाँबाट खेद्दाखेरि यता आउँछन् अनि यता आएपछि उनीहरूलाई चाहिँ यहाँ चाहिँ छेको हाल्नुपर्छ भन्ने नै भयो।
त्यहाँ सर त्यहाँ घर गएको बेला न त्यो ब्याउलो नै चिनिएको थिएन कि, मास्क लगाएको थियो, टोपी लगाएको थियो, अर्कोको ज्याकेट लगाएको थियो, कपडा पनि अर्कैको लगाएको जस्तो के।
ए केही घटना हुन्छ भनेर तपाईँले नचिनाएर होइन त?
नै त्यो घटना नै कि अर्कोको कपडा सपडा मागेर लगाएको थियो कि त्यहाँ घर पुग्दाखेरि।
भन्नाले उनीहरूले आक्रमण नचिन्ने गरी लग्नु भएको थियो तपाईँहरूले।
अनि उसलाई नै गाली गरिरहेको थियो, ब्याउलो भनेर उसलाई गाली गरिरहेको थियो पहिला।
ए ए ए केटो ऊ हो कि भनेर उतातिर
ऊ हो कि भनेर गाली गरिरहेको थियो, उसलाई त चिन्दै चिनेन, फेरि एक्कासी।
थोरै जस्तै तपाईँहरू फर्किनु थाल्नुभयो नि भन्नाले नवराजजीले के भनेर फर्किँदै हुनुहुन्थ्यो? आज नहुने भयो, केटी नआउने भई भन्ने खालको कुरा भएर फर्किँदै हुनुहुन्थ्यो कि घरतिर? कस्ता कुरा भए?
केही पनि होइन, त्यो केटीको आमाले गाली गर्ने बित्तिकै हामी अलिकति लाज लागेर आफै फर्केर आएको हामी।
ए ए ए भन्नाले त्यहाँ यो केटीको घर नजिक नजिक पुग्दा केटीको आमाले गाली गर्नुभयो, त्यसपछि लाज लागेपछि ल घर जानुपर्छ भनेर आउनुभयो।
हामी घर फर्किनु पर्छ भनेर नै हिँडेको हामी फेरि।
हिजो त पुग्न लाग्यो मान्छे, यो कालीगाउँ पुग्न लाग्यो मान्छेलाई यस्तो।